निर्वाचन आयोगका प्रमुखज्यू र निर्वाचन आयोगका सम्पूर्ण आयुक्तज्यूहरू, नेपाल पत्रकार महासंघका अध्यक्षज्यू, त्यस्तै गरी महासंघका निवर्तमान समितिमा रहनुभएका सम्पूर्ण पदाधिकारीज्यू, यहाँ रहनुभएका निर्वाचन समितिका सम्पूर्ण निर्वाचन कार्यमा खट्नुभएका सम्पूर्ण महानुभावहरू, त्यस्तै गरी सम्पूर्ण पत्रकार साथीहरू, मैले धेरै भन्नु छैन, म केही प्रतिबद्धता मात्रै व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिले त मलाई यो जिम्मेवारी दिनुभएकोमा यहाँ सबैलाई म चाहिँ धन्यवाद दिन चाहन्छु। र नेपाल पत्रकार महासंघ सबैको साझा संस्था हो, यहाँ जित हार हुँदैन। निकटतम प्रतिद्वन्द्वी आदरणीय तीर्थ कोइरालाज्यू पनि मभन्दा अझ माथि मेरो पनि सल्लाहकार भएर विधान त उहाँ सल्लाहकार बन्नुभएको छ। त्यसैले यो पत्रकार महासंघमा निर्वाचनको बेला हामी जे जस्तो प्यानल बनाएर जे जसरी अघि बढे पनि यो सबै चाहिँ अहिलेदेखि खतम भएको छ र पत्रकार महासंघ साझा भएको हुनाले सबै पत्रकारको जित भएको छ। र म पत्रकार महासंघमा म सहित हाम्रो टिमले सबै पत्रकार साथीहरूको साझा भावना अनुसार हामी अघि बढ्नेछौँ र कुनै पनि खालको भेदभाव अथवा कुनै पनि खालको पक्षपातको अनुभूति हामी हुन दिने छैनौँ। यो प्रतिबद्धता व्यक्त गर्दै यो यति धेरै महाधिवेशनको निर्वाचन लगायतका महाधिवेशन सफल पार्न महत्त्वपूर्ण भूमिका जसले खेल्नु भएको छ उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै पत्रकार महासंघ भनेको अविच्छिन्न उत्तराधिकारी संस्था हो। यसभन्दा अघिका समितिले, कार्य समितिहरूले जे जति निर्णय गरेका छन् ती सबै निर्णयहरूको स्वामित्व हामी पनि लिएर त्यसमा अघि बढ्न चाहन्छौँ। यो प्रतिबद्धता व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद।